यो क्वेसन नम्बर 9 हो। आधार समकोणी त्रिभुज भएको एउटा प्रिज्मको आयतन 864 सेन्टिमिटर क्युब छ। यदि समकोणी त्रिभुजको समकोण बनाउने भुजाहरूको लम्बाइ 8 सेन्टिमिटर र 9 सेन्टिमिटर भए सो प्रिज्मको उचाइ पत्ता लगाउनुहोस्। यो क्वेसनको अनुसार यहाँनिर मैले चित्र बनाइदिएको छु है। यो समकोण बनाउने भुजा यही दुईटा हो। यो दुईटा भुजाको लम्बाइ दिएको छन् र यसको आयतन दिएको छ। आयतन कति दिएको छन्? 864 सेन्टिमिटर क्युब दिएको छ भने यसको लम्बाइको मतलब यसको उचाइ हाइट निकाल्नु छन्, यानि यो प्रिज्मको हाइट कति हुन्छन् पत्ता लगाउनुहोस् है। त पहिला यहाँनिर हेर्नुहोस् त, प्रिज्मको आयतनमा कतिवटा कुरो हुन्छन्? दुईटा कुरो हुन्छन्। एउटा प्रिज्मको आधारको क्षेत्रफल त्यसपछि प्रिज्मको उचाइ। यानि यसबाट हामी पहिला के निकाल्नु पर्यो? यो प्रिज्मको आधारको क्षेत्रफल। र आधारको क्षेत्रफल निकालिसकेपछि प्रिज्मको आयतन बराबर सूत्र हुन्छन् आधार इन्टु कति? उचाइ। त्यहाँबाट क्यालकुलेसन गरेर यसको हाइट यानि यसको लम्बाइ हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। यहाँनिर निकाल्ने प्रिज्मको आधारको क्षेत्रफल। यहाँ हेर्नुहोस्, आधार कस्तो रहेको छ? समकोणी हो। आधार कस्तो हो? समकोणी। त समकोणी त्रिभुज छ भने यसको सूत्र कति हुन्छ? 1/2 b into h। 1/2 b into यो कति? एच। त 1/2 बी मिन्स यहाँनिर हामी कसलाई बुझ्ने? र हाइटको मतलब यो के? 9। यसलाई गुणन गरिदिनुहोस्, 9 अठे 72, अब बाई कति? 2। 2ले डिभाइड गरिदियो भने कति हुन्छ? 36 सेन्टिमिटर स्क्वायर। यानि यो 2ले डिभाइड गरिदियो भने यो कति आउँछ? 36 सेन्टिमिटर स्क्वायर। यानि प्रिज्मको आधारको क्षेत्रफल कति हामीले निकाल्यो? 36 सेन्टिमिटर स्क्वायर। आधारको क्षेत्रफल भइसकेपछि र यो आयतन भएपछि हामी यसको के निकाल्न सक्छौँ? हाइट निकाल्न सकिन्छन्। के निकाल्न सकिन्छन्? हाइट। यहाँनिर लेख्ने नाउँ आयतन यहाँनिर दिएको छन् भी बराबर यो कति? 864 सेन्टिमिटर क्युब। त आयतन बराबर यो प्रिज्मको आयतनको सूत्र कति हुन्छ? आधारको क्षेत्रफल इन्टु यो कति? उचाइ। 800 यो कति भयो? 64 भयो। यहाँनिर हेर्नुहोस् त, यसको क्षेत्रफल कति निकालेको आधारको? 36। 36 इन्टु एच बराबर यो कति? 864। 36ले यसमा डिभाइड गरिदिने। 864मा कतिले डिभाइड गरिदिने? 36। त 36ले डिभाइड गरिदियो भने कति हुन्छ? कति हुन्छन्? 24। यो 24 सेन्टिमिटर जुन छ नि, यो प्रिज्मको लम्बाइ बुझ्नुहोस् अथवा प्रिज्मको उचाइ बुझ्नुहोस्। त्यहाँनिर लेखिदिने हेन्स अत प्रिज्मको लम्बाइ, लम्बाइको मतलब यसको हाइट अथवा यल बुझ्नुहोस्। कति सेन्टिमिटर? 24 सेन्टिमिटर। यसको यही एन्सर हो है। नेक्स्ट क्वेसन हो, आधारमा समकोण भएको एउटा त्रिभुजाकार प्रिज्मको उचाइ 30 सेन्टिमिटर छ। यदि उक्त त्रिभुजको समकोण बनाउने भुजाहरूको लम्बाइ 4 सेन्टिमिटर र 3 सेन्टिमिटर भए सो प्रिज्मको आयताकार सतहहरूको क्षेत्रफल निकाल्नुहोस्। यहाँनिर हेर्नुहोस्, यो क्वेसन अनुसार मैले यहाँनिर चित्र बनाइदिएको छु। यसको उचाइ कति सेन्टिमिटर दिएको छ? 30 सेन्टिमिटर। र यसको आधार कस्तो छ? समकोणी। यो समकोणी बनाउने यो भुजाहरूको लम्बाइ 4 सेन्टिमिटर र यो कति सेन्टिमिटर दिएको छ? 3 सेन्टिमिटर दिएको छ भने यसको आयताकार सतहको क्षेत्रफल निकाल्नु छ। यो आयताकार सतहको क्षेत्रफल निकाल्नको लागि पहिला हामी यहाँनिर के बुझ्नु पर्यो? प्रिज्मको आधारको परिमिति निकाल्नु पर्यो। त प्रिज्मको आधारको परिमिति निकाल्नको लागि यहाँनिर हेर्नुहोस् त, एउटा यो भुजाको लम्बाइ दिएको छ? छैन। अब यो दिएको छैन भने यो त समकोणी त्रिभुज हो। त समकोणी त्रिभुजमा दुईटा भुजाको नाप दिएको हुन्छ र तेस्रो निकाल्नु पर्यो भने पाइथागोरस साध्यको स्टेटमेन्ट हामी के गर्छौँ? युज गर्छौँ। होइन भने एउटा सिम्पल ट्रिक्स, यो पाइथागोरियन ट्रिपलको यो सबैभन्दा सानो सङ्ख्या 4 र यो कति? 3। याद राख्नु होला, 3 4 आएको छ भने बाँकी भुजाको लेन्थ कति हुन्छन्? 5 हुन्छन्। कति हुन्छन्? अथवा 5 4 आएको छ भने हामीले कति बुझ्ने? अथवा 3 5 आएको छ भने कति बुझ्ने हो? त 4 3 आएको छ भने यहाँनिर हामीले कति बुझ्नु पर्यो? क्लियर? ल, त यहाँनिर यो पाइथागोरस साध्यको स्टेटमेन्ट हाम्रो यहाँनिर के हुन्छन्? H square equal to P square plus यो कति? त एच स्क्वायर मिन्स यो 90 डिग्रीको अपोजिट यो यहाँ छ, बाँकीलाई पी र यो बी मानेको, ठिक छ नि? त एच बराबर यहाँनिर रुट हामी गरिदिन्छौँ है, स्क्वायर हटाइदियौँ भने रुट पी मिन्स यो 4 को कति? स्क्वायर, बी मिन्स यो 3 को के गर्ने? स्क्वायर गर्ने है। 4 चौका प्लस 3 तिहाई एच इक्वल टु यो कति भयो? 25। कति सेन्टिमिटर भयो?
5 सेन्टिमिटर, यानि 25 को स्क्वायर रुट यो कति हुन्छन्? 5 हुन्छन् है। यानि बाँकी भुजाको लम्बाइ यो कति सेन्टिमिटर भयो? 5 सेन्टिमिटर भयो। अब यहाँबाट यसको के निकाल्नु छ? आयताकार सतहको क्षेत्रफल। त आयताकार सतहको क्षेत्रफल निकाल्नुभन्दा पहिला यो प्रिज्मको के निकाल्ने? आधारको परिमिति निकाल्ने है। यहाँनिर लेख्ने त्रिभुजाकार प्रिज्मको आधारको परिमिति है। आधारको परिमितिको अर्थ हामी के बुझ्छौँ? वरिपरिको जति जुन भुजा दिएको छ नि त्यो सबै भुजाहरूको योगफल। त यसमा कतिवटा भुजा हो? 1 2 र यो कति? 3। यो तिनटैलाई के गर्ने? जोड दिने। 5 3 त्यसपछि यो कति? 4, यानि 5 3 त्यसपछि यो 4। कति सेन्टिमिटर भयो? 12 सेन्टिमिटर। त्यसपछि यो कति सेन्टिमिटर दिएको छन्? 30 सेन्टिमिटर। यो 30 सेन्टिमिटर के हो? प्रिज्मको उचाइ हो। यहाँनिर लेख्ने प्रिज्मको उचाइ एच बराबर कति सेन्टिमिटर? 30 सेन्टिमिटर। पी र एच भइसकेपछि यानि यसको मान हामीले पत्ता लगाइसकेपछि यहाँबाट हामी के निकाल्न सक्छौँ? प्रिज्मको आयताकार सतहहरूको क्षेत्रफल अथवा यसको छर्के सतहको क्षेत्रफल अथवा यसको पार्श्ववर्ती सतहको क्षेत्रफल, यो तिनटैको अर्थ एउटै हुन्छ है। प्रिज्मको आयताकार सतहको क्षेत्रफल है, लेटरल सर्फेस एरिया है। यसको सूत्र कति हुन्छ? पी इन्टु कति? एच। त पी मिन्स हेर्नुहोस् त यसको परिमिति हामीले कति निकालेको, यानि पेरिमिटर 12, त्यसपछि हाइट यसको कति हो? 30, 12 तिहाई 36, यानि 360 सेन्टिमिटर स्क्वायर जुन हुन्छ नि एन्सर। यसरी हामी के गर्न सक्छौँ? दुईटा भुजाको नाप र यसको हाइट दिएको हुन्छ भने हामी आयताकार सतहको क्षेत्रफल के गर्न सकिन्छ? निकाल्न सकिन्छ है। क्वेसन नम्बर 11 है। एउटा त्रिभुजाकार प्रिज्मको पुरा सतहको क्षेत्रफल 660 सेन्टिमिटर स्क्वायर र त्यसको आधार समकोणी त्रिभुज छ। यसका भुजाहरूको नाप क्रमशः आधार 12 सेन्टिमिटर र कर्णभुजा 13 सेन्टिमिटर छन् भने सो प्रिज्मको लम्बाइ कति होला पत्ता लगाउनुहोस्। लम्बाइको मतलब प्रिज्मको उचाइ बुझ्ने है। यो क्वेसन अनुसार मैले यहाँनिर फिगर बनाइदिएको छु। यहाँनिर यो समकोणी यो आधार हो, समकोणी त्रिभुज हो, समकोणी त्रिभुजाकार यो प्रिज्म हो जसमा यो आधार यो 12 सेन्टिमिटर दिएको छ भने कर्णभुजाको मतलब यो 90 डिग्रीको अपोजिट साइड कति सेन्टिमिटर दिएको छ? 13 सेन्टिमिटर दिएको छ भने यो प्रिज्मको लम्बाइ यानि प्रिज्मको उचाइ कति हुन्छन् पत्ता लगाउनुहोस्, जहाँ यसको पुरा सतहको क्षेत्रफल कति दिएको छन्? 660 सेन्टिमिटर स्क्वायर दिएको छन्। यहाँबाट अब हामीले के के निकाल्नु पर्यो त्यो कुरो यहाँनिर पहिला बुझ्ने। यसको आधारको क्षेत्रफल निकाल्ने, के निकाल्ने? आधारको क्षेत्रफल निकाल्ने, त्यसपछि प्रिज्मको आधारको परिमिति निकाल्ने। यो दुईटा निकालेर क्यालकुलेसन गऱ्यो भने यो प्रिज्मको हामी लम्बाइ यानि यो प्रिज्मको उचाइ हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। त अब यो आधारको क्षेत्रफल निकाल्नको लागि यो त समकोणी त्रिभुज हो र यो कर्णभुजाको लम्बाइ र एउटा भुजा छ भने पहिला यो भुजाको लेन्थ के गर्नु पर्यो? निकाल्नु पर्यो। त्यहाँनिर कन्सेप्ट बुझ्ने, कन्सेप्ट बुझ्यो भने हामी छिटै बनाउन सक्छौँ है। यहाँनिर हेर्नुहोस् त, यो समकोणी त्रिभुजमा दुईटा भुजाको नाप दिएको हुन्छन् त्यही र यो तेस्रो भुजाको नाप निकाल्नु पर्यो भने हामी पाइथागोरस साध्य स्टेटमेन्ट हामी के गर्छौँ? युज गर्छौँ। भने यो कन्डिसनमा यदि यो 13 र यो 12 दिएको छ भने कति? 13 र 12 दिएको छ भने यो बाँकी जुन भुजा जुन छ नि यो बाँकी भुजाको लेन्थ कति सेन्टिमिटर? 5 सेन्टिमिटर हुन्छन्। क्लियर? अथवा यो 12 र यो 5 दिएको हुन्छ भने यो बाँकी कति हुन्छन्? 13। अथवा 13 र यो 5 दिएको हुन्छ भने यो कति हुन्छन्? 12। यो कन्सेप्ट यति क्लियर गर्नुहोस् है। यहाँनिर यो 12 र यो 13 थियो भने यो बाँकी भुजाको लेन्थ कति सेन्टिमिटर हुन्छन्? 5 सेन्टिमिटर। अब यहाँबाट हामी यो प्रिज्मको आधारको क्षेत्रफल हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। प्रिज्मको आधारको क्षेत्रफल, आधार त यसको समकोणी हो, हो कि होइन? त यसको सूत्र कति हुन्छ? 1/2 b into h। 1/2 b को मतलब हामी कसलाई बुझ्ने? यो 12लाई। र यसको हाइटको मतलब अब कसलाई बुझ्ने? यो दुवैलाई गुणन गरिदिनुहोस्, 12 पञ्चे बाई यो 2, 2ले डिभाइड गरिदियो भने यो कति हुन्छ? 30 सेन्टिमिटर स्क्वायर भयो यो प्रिज्मको आधारको क्षेत्रफल यानि प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल है। अब यहाँबाट यो क्षेत्रफल निकालिसकेपछि अब के निकाल्ने? प्रिज्मको आधारको परिमिति निकाल्ने है। प्रिज्मको आधारको परिमिति पी। आधारको परिमितिको मतलब हुन्छन् यसमा आधारको कतिवटा भुजाहरू दिएको छन्, त्यो सबै भुजाहरूको वरिपरिको भुजाहरूको योगफल। आधार त यहाँ समकोणी छन्, त्यसमा हेर्नु त 1 2 3 छन्, यो तिनटीलाई जोड्दैन, यो 13, यो 12, त्यसपछि यो कति 5 है, यहाँ 13, त्यसपछि यो 12, त्यसपछि यो कति, सबैलाई एड गरिदिने है, कति हुन्छन् 30 सेन्टिमिटर यसको यो परिमिति। अब यो ए र यो पी निकालिसकेपछि अब हामी के निकाल्न सक्छौँ? यसको हाइट। त निकाल्ने कसरी, कहाँबाट निकाल्ने? त क्वेसनले हाम्रो के दिएको छ? यसको टोटल सर्फेस एरिया दिएको छ है। त यो प्रिज्मको पुरा सतहको क्षेत्रफल कति दिएको छ? 660 सेन्टिमिटर स्क्वायर दिएको छ। त प्रिज्मको पुरा सतहको क्षेत्रफलको सूत्र कति हुन्छ? 2a plus P into कति एच बराबर यहाँनिर यो कति लेख्ने? 660। यहाँनिर ए को मतलब बुझ्ने यो प्रिज्मको आधारको क्षेत्रफल अथवा क्रस सेक्सनको क्षेत्रफल। त आधारको क्षेत्रफल यहाँनिर कति निकालेको? यहाँनिर यो 30 राखिदिनुहोस्, त्यसपछि यो प्लस परिमिति यहाँनिर हेर्नुहोस् त कति निकालेको? त यो पी को ठाउँमा कति राखिदिने? यो 30 इन्टु यो कति भयो एच बराबर यहाँनिर कति लेख्ने? 660। यो दुवैलाई गुणन गरिदिने, गुणन गऱ्यो भने यो कति हुन्छन्? 60। त्यसपछि यो 30 एच इक्वल टु यो कति भयो? 660। 60लाई साइड चेन्ज गरिदिने, यानि 660, यो 60 प्लस छ भने साइड चेन्ज गर्यो भने यो के हुन्छ? माइनस है। कति भयो यो? 600। अब 30ले यसमा हामी के गर्छौँ? डिभाइड गरिदिन्छौँ है। कति सेन्टिमिटर आउँछ? यो 20 सेन्टिमिटर जुन हामीले निकाल्यौँ नि, यो 30ले 600मा डिभाइड गर्यो भने यो कति सेन्टिमिटर आउँछन्? 20 सेन्टिमिटर। यो 20 सेन्टिमिटर जुन छ नि यो त्रिभुजको लम्बाइ, यो प्रिज्मको लम्बाइ बुझ्नुहोस् अथवा यसको उचाइ बुझ्नुहोस् है। यहाँनिर लेख्ने अत त्रिभुजाकार प्रिज्मको यसलाई लम्बाइ बुझ्नुहोस् अथवा यसको उचाइ बुझ्नुहोस्, यसलाई एच बुझ्नुहोस् अथवा यल कति सेन्टिमिटर? 20 सेन्टिमिटर। यसको एन्सर यही हो। नेक्स्ट क्वेसन हो, एउटा त्रिभुजाकार आधार भएको प्रिज्मको छर्के सतहको क्षेत्रफल 2160 सेन्टिमिटर स्क्वायर छ। यसको आधारको परिमिति 54 सेन्टिमिटर र क्रस सेक्सनको क्षेत्रफल 126 सेन्टिमिटर स्क्वायर भए उक्त प्रिज्मको उचाइ पत्ता लगाउनुहोस् र आयतन पत्ता लगाउनुहोस्। यो तिनवटा अप्सन दिएको छन्। यसको लेटरल सर्फेस एरिया दिएको छन् 2100 कति 60। क्रस सेक्सनको क्षेत्रफलको अर्थ के बुझ्ने? आधारको क्षेत्रफल के बुझ्ने? एरिया अफ बेस बुझ्ने। कति दिएको छन्? 126। त्यसपछि यसको परिमिति दिएको छन्, कति दिएको छन्? परिमिति कति दिएको छन्? 54 सेन्टिमिटर दिएको छ भने अब यहाँबाट के निकाल्नु छन्? प्रिज्मको उचाइ निकाल्नु छन्। त्यसपछि प्रिज्मको के निकाल्नु छन्? आयतन। निकाल्नको लागि यो लेटरल सर्फेस एरियाको सूत्र यहाँनिर लेख्ने है। यो लेटरल सर्फेस एरिया बराबर यसको भ्यालु कति दिएको छन्? 60। त यो लेटरल सर्फेस एरियाको मतलब प्रिज्मको छर्के सतहको क्षेत्रफल न हो। त छर्के सतहको क्षेत्रफलको मतलब यसको सूत्र पी इन्टु कति? यो 2100 कति भयो? 60। पी को मान कति हो? 54। 54 एच इक्वल टु 2100 कति भयो? 60। 54ले यसमा भाग गरिदिने, 54ले भाग गर्यो भने कति आउँछन्? 40। यानि यो प्रिज्मको उचाइ बुझ्ने, के बुझ्ने? प्रिज्मको उचाइ क नम्बरको यहाँनिर लेख्ने प्रिज्मको उचाइ अथवा लम्बाइ कति सेन्टिमिटर? 40 सेन्टिमिटर। यसको एन्सर यही। अब नेक्स्ट यहाँनिर के भनेको छन्? प्रिज्मको आयतन पत्ता लगाउनुहोस्। त आयतन निकाल्नको लागि हामीसँग क्षेत्रफल छँदैछन्, हाइट हामीले निकालिसक्यौँ, के निकाल्न सक्छौँ? यसको आयतन निकाल्न सकिन्छ है। प्रिज्मको आयतन भी बराबर यसको सूत्र कति हुन्छ? ए इन्टु एच। एक मतलब area of base into height. Area of बेसको मतलब यो क्रस सेक्सनको क्षेत्रफल कति? 126। हाइट यसको कति निकाल्यो? 40। अब यो सबैलाई के गर्ने?
गुणन गरिदिने। 28। यति आयो हैन। र यो सेन्टिमिटर के लेख्ने? क्युब लेख्ने। यसको यही एन्सर है।